आज असार 3 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 3.9 अङ्कले घटेर नेप्से इन्डेक्स 2654.7 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 65 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिज क्यान्डल बनेको छ, डोजी टाइपको क्यान्डल छ र कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा तेज घटेको छ, स्वाट्टै नै घटेको छ कारोबार रकम र 20 दिनको एभरेज कारोबार रकम भन्दा पनि कम छ। जम्मा 7.5 अर्ब हाराहारीको मात्र कारोबार छ। हिजो अस्ति तेज कारोबार रकम बढ्दै गएकोमा आज भने घटेको छ। र बजार पनि एक लेभलमा साइडवेज नै छ। लगभग हामीले केही दिन यता हेर्छौँ भने लगभग 3-4 दिनदेखि बजार चाहिँ साइडवेज एउटै रेन्जमा क्यान्डल बसिरहेको छ, साइड बाई साइड क्यान्डलहरू बसिरहेको देखिन्छ। सो साइडवेज मार्केटमा र एउटा अन्यल जस्तो मार्केट छ, माथिबाट चाहिँ केही रिजेक्सन देखिएको छ अगाडिको क्यान्डलहरूमा। यसको इफेक्टले पनि होला बजारको डिरेक्सन कता जान्छ भनेर यकिन नहुँदा कारोबार रकम चाहिँ कम आएको हुन सक्ने आकलन गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथितिर गएको थियो, त्यसपछि केही माथि गएर आजको लागि जुन सुरुमा गयो त्यो नै डे हाई हुन पुग्यो। डे हाई क्रिएट गरेर भने एग्रेसिभ रूपमा एउटा इम्पल्सिभ रूपमा नै मार्केट डाउन भएको देखिन्छ र तल आउने क्रममा हिजोको क्यान्डललाई पनि ब्रेक गर्दै तलतिर आएको थियो। त्यसपछि एउटा तल झरिसकेपछि चाहिँ फेरि पनि बजार माथितिर राम्रै राइज भएको थियो, तर बजार जति सार्प राइज भए पनि अगाडिको हाईलाई एक्सिड गर्न सकेन। त्यसपछि फेरि एउटा इम्पल्सिभ रूपमा नै डाउन भएको देखिन्छ। अन्तिममा फेरि अगाडिको लो आसपासमा आएर चाहिँ थोरै पोइन्ट सुधार भएर चाहिँ बन्द भएको छ। यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ। ओभरअल प्याटर्न स्टिल पनि साइडवेज नै छ, किनभने एउटै रेन्जमा चाहिँ मार्केट खेलिरहेको छ, कहिले तल कहिले माथि, एकदम थोरै रेन्जमा नै मार्केट चाहिँ तल माथि गरिरहेको छ। सो लोवर टाइम फ्रेमको चार्ट पनि हामीले हेर्छौँ, एउटा साइडवेज रूपमा हेर्न सकिन्छ। तर यो बिचमा ट्रेन्ड चाहिँ हेर्ने हो भने चाहिँ एक लेभलमा बजारले चाहिँ एउटा करेक्सन दिएर माथि जाने क्रममा अगाडिको हाईलाई पार नगरेर चाहिँ तल आएर चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर तल झरेर तलतिर जान खोजेको देख्दा इन्टरनल्ली बजार चाहिँ एउटा करेक्सनको फेजमा जान खोजेको हो कि भन्ने खालको पाथ चाहिँ अथवा प्याटर्न चाहिँ देखिएको छ। सो मार्केटको चान्सेस हिजो पनि सेयर गरेको थिएँ कि यसरी बजार यसरी तल आएर माथि जाने क्रममा अगाडिको हाईलाई एक्सिड नगरेर तल नगरिकन तल आएको हुनाले चाहिँ बजार तलतिर जान सक्ने चान्सेस छ भन्ने कुरा सेयर गरेको थिएँ। स्टिल त्यही प्याटर्न चाहिँ भ्यालिड छ। मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। हिजो जुन एनालाइसिस राखेको थिएँ त्यो नै भ्यालिड छ। मिन्स एक लेभलमा राइज गरिसकेपछि बजार एउटा करेक्सन दिएर माथि जाँदा अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ बजार तलतिर झरिरहेको छ, तल घट्दो क्रममा देखिएको छ। सो यसले गर्दा चाहिँ बजार तलतिरै जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ हेर्न सकिन्छ। हुन चाहिँ मार्केटले जबसम्म 2626लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको पोटेन्सियल माथितिरको लागि बढी हुन्छ। टेक्निकल्ली चाहिँ मार्केट स्ट्रक्चर अनुसार हामीले हेर्ने हो भने, तर ओभरअलमा जुन माथिबाट चाहिँ रिजेक्सन खाइरहेको छ मार्केटले र इन्टरनल स्ट्रक्चरमा जुन तल आइरहेको छ यसले हेर्दा चाहिँ बजार तल जाने कि भन्ने खालको कुरा चाहिँ आकलन हुन्छ। तर तल जाने चान्सेस भन्दा माथि जाने चान्सेस चाहिँ बढी हुनसक्छ भन्ने कुरामा एउटा लजिक चाहिँ के लाग्छ भने, पहिलो मार्केट स्ट्रक्चर अनुसार इन्टरनल्ली बजारले अगाडि हाईलाई पारेर माथि गएपछि करेक्सन नर्मल हो, यसरी माथि जान सक्छ भन्ने एउटा आधार हुन्छ माथि जानलाई। अर्को भनेको चाहिँ के हुन्छ भने बजार बढ्ने बेलामा एउटा इम्पल्सिभ राइज गर्यो, त्यसपछि यो तल चाहिँ खासै त्यस्तो पहिला पहिला चाहिँ एकदम तेज घटेर तल आउँथ्यो, जसले गर्दा बजार तलतिर गएर आउँथ्यो। अहिले चाहिँ मार्केटमा खासै त्यति ठुलो करेक्सन चाहिँ देखिएको छैन। मिन्स मार्केट चाहिँ एकदम साइडवेज नै बसिरहेको छ, तलमाथि तलमाथि गएको छ र एग्रेसिभ फल चाहिँ भएको छैन। यसले गर्दा पनि माथितिर फेरि पनि जाला कि भनेर एउटा एक्सेप्ट गर्ने ठाउँ चाहिँ देखिन्छ। तर अहिले मैले सुरुमा भने अहिले तत्कालीन समय जबसम्म बजार माथि गएर यो अगाडिको 2687लाई पार गर्दैन, 2687 एक्सिड नगर्दासम्म चाहिँ मार्केट करेक्सनको फेजमा छ भने माथि जान्छ भन्नाले 2687 पार गर्नै पर्ने हुन्छ।
एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कन्भ्युज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केट फुल्ली साइडवेज नै देखिएको छ। हिजो अस्ति जुन सेयर गरेको एनालाइसिस छ लगभग लगभग त्यही भ्यालिड नै मान्न सकिन्छ। ओभरअलमा यो माथिको मुभ चाहिँ यो इम्पल्सिभ मुभ हो र यो जुन तल फल भएको छ यो चाहिँ तेज फल भएको छैन, एउटा बिस्तारै बिस्तारै एकदम स्लो मोसनको घटाइ भएको हुनाले यो करेक्सन भएर माथि कन्टिन्यू गर्छ कि भनेर सकिन्छ। यसको लागि 2687 एक्सेप्ट गर्नुपर्ने हुन्छ। र हिजो के सेयर गरेको थिएँ भने बजार तल जानको लागि चाहिँ 2650 भन्दा तलतिर गयो भने चाहिँ बजार तलतिर जान सक्ने चान्सेस रहन्छ भन्ने कुरा थियो। तर बजार चाहिँ आज केही तल आए पनि बजार चाहिँ इमिडिएटली माथितिर फर्केको छ। यसले गर्दाखेरि बजार चाहिँ स्टिल तलतिर जान चाहिँ अझै पनि त्यति गइ नसकेको प्याटर्न चाहिँ सेट नभइसकेको रूपमा हामीले लिन सक्छौँ। क्लियरली 2652 भन्दा तलतिर चाहिँ मार्केट गइसकेको छैन। यसले गर्दा अझै पनि बजार माथितिर यही हिसाबले एउटा इम्पल्स राइजपछि करेक्सन दिएर माथि कन्टिन्यू गर्छ कि भन्ने खालको कुरा चाहिँ हेर्न सकिन्छ। तर यसमा हामीले अर्को कुरा चाहिँ जुन हिजो सेयर गरेको कुरा छ कि बजार एक लेभल राइज भयो, करेक्सन दिएर माथि जान खोज्दा माथिको हाइलाई पार नगरिकन तल जान खोजिरहेको छ। सो आगामी दिन यदि 2649 भन्दा बजार तलतिर लाग्छ भने चाहिँ यो यसरी तलतिर जाने प्याटर्न चाहिँ भ्यालिड हुन्छ। मिन्स ओभरअल मार्केट स्ट्रक्चर अनुसार जुन एउटा इम्पल्सिभ डाउन मुभ, माथितिरको मुभ एउटा करेक्सन अथवा करेक्टिभ मुभ, पुल ब्याक र तल कन्टिन्यू हुन्छ भन्ने कुरा चाहिँ स्टिल भ्यालिड नै छ। सो अहिले यसमा हामीले एउटा मार्केटमा एउटा अन्यल अवस्था के देखिएको छ भने बजार चाहिँ एउटै लेभलमा चाहिँ साइडवेज बसिरहेको छ, जसले गर्दा मार्केटको मुभ चाहिँ एक्ज्याक्टली तलतिर जान्छ भन्ने खालको पनि बाटो देखिएको छैन भने माथि जानलाई चाहिँ 2687 पार गर्नुपर्ने हुन्छ, जुन पार गरिसकेको अवस्था पनि छैन। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आजको क्यान्डल एउटा बेरिस क्यान्डल बनेको छ र सर्फेसले हेर्दा एउटा दोजी टाइपको क्यान्डल बनेको छ, एउटा बेरिस क्यान्डल नै हो क्यान्डल चाहिँ। तर ओभरअलमा हिजोको क्यान्डल भन्दा आज थोरै केही तल गए पनि खासै माथितिर तल नझरेर माथि नै आएर बन्द गरेको छ। तर माथि पनि गएको थियो, जुन हिजोको स्याडो छ त्यही स्याडोबाट नै सप्लाई आएको छ। सो ओभरअलमा हिजोको क्यान्डलको हाई माथि एक्सिट गर्न सकेको छैन भने लो पनि ब्रेक गरेको छैन। यसले चाहिँ बजारलाई अझै पनि साइडवेज नै छ भन्ने कुरा इन्डिकेट गर्छ। भल्युम ड्रास्टिक घटेको छ। सो ओभरअलमा यदि बजारले चाहिँ 2650 भन्दा तलतिर लाग्छ भने बल्ल बजार तलतिरको लागि हेर्नु पर्यो, अथवा 2687लाई पार गर्छ र गरेर माथि जान्छ भने बल्ल बजारको माथितिरको टार्गेट सेट गर्नु पर्यो। सो 2649 र 2687 को एउटा लेभल मार्किङ गर्न सकिन्छ र यो यसको ब्रेकआउट अथवा ब्रेकडाउन पछि मात्र मार्केटको मुभ चाहिँ कुनै एउटा पार्टिकुलर डिरेक्सनमा हुन्छ भनेर एनालाइसिस गर्नु चाहिँ राम्रो हुनसक्छ। सो कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूले अहिलेसम्म पनि मलाई फेसबुकमा तथा टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने फेसबुक पेज तथा टिकटकमा भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसनहरू पोस्ट गर्ने गर्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनमा जानुपर्दा चाहिँ मार्केट डेली टाइम फ्रेम हेर्दा चारवटा क्यान्डल साइड बाई साइड देखिएको छ। सो साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। आवरली टाइम फ्रेम पनि फुल्ली साइडवेज नै छ र 15 मिनट्स टाइम फ्रेम पनि ओभरअल साइडवेज छ। सबै टाइम फ्रेममा मार्केट चाहिँ साइडवेज नै देखिएको छ। यो बिचमा हामीले अब कसरी हेर्नु पर्यो भने बजारलाई यदि 2687 पार गरेर माथि जान्छ भने मात्र बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। त्यसपछि हामी के टार्गेट सेट गर्न सक्छौँ। यदि 2687 एक्सिट गर्दैन, पार गर्दैन भने चाहिँ बजार एउटा करेक्सनको फेजमा जान सक्ने देखिन्छ, जुन लोवर टाइम फ्रेमबाट चाहिँ इन्डिकेट मिल्दै आइरहेको छ। मिन्स एउटा जुन अहिले लेटेस्ट टाइममा चाहिँ एउटा टप लगाइसकेपछि चाहिँ बजार एउटा करेक्सन दिएर माथि जाँदा अगाडि हाइलाई पार नगरेर फेरि तलतिरको यात्रा तयार गरेको हुँदा यदि 2687 पार गर्दैन भने बजार तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेछ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।